मात्र चल्न सक्छ, लङ टर्ममा चल्न सक्दैन है। त्यो जहिले याद राख्नु।
गरेको गरे गरेको गरे।
अरू साथी?
कति समस्या छ भन्नु त यसलाई। उठ्छ 8 बजे अनि कहाँबाट राति निन्द्रा लाग्छ?
हेलो सर.
अनिलजी, मलाई
सिस्टम बिगेको छ है यसको।
Hello sir.
हजुर, हेलो।
यो लो क्याप डाटा हेरेर थाहा हुन्छ सर, होइन? हाई क्याप पनि प्रमोटर सेयर अनलक लक भएको हो कि होइन भने पनि डाटा हेरेर थाहा हुन्छ। तर यो कुशल खेलाडी छन् कि छैनन् भनेर कसरी थाहा पाउने सर?
कुशल खेलाडीले आफै भनिदिन्छ कतिपल्ट सोसियल मिडियामा बोल्या हुन्छ कि हुन्न।
कुशल खेलाडी कहाँ छन् भनेर कसरी थाहा पाउने सर?
अब त्यो त खोज्नु पर्यो नि, हरेक कुरा तपाईँलाई डाटाले कहाँ दिन्छ र, आफ्नो बुझाइ पनि त हुन्छ नि, होइन?
दिनभरि लाएर खोजिसकेँ सर, मैले भेटेको छैन सर।
भेट्नु भएको छैन भने मार्केटमा खेल्नु भएन है। अरू साथी?
यसले त्यसो भनेर सेयर किन्ने, यसले थाहा हुने मारवाडी भयो।
मारवाडी।
उसले सेयर अरबौँ सेयर किनेको छ होला हो।
अरू साथी?
हेलो अग्रवाल सर, नमस्कार।
नमस्कार हजुर।
यो एमडिबीको के छ सर खबर, यसो बताइदिनुहुन्थ्यो कि सर?
मिड क्याप हो, खबर त के हुनु र, होइन?
हजुर।
त्यति हो।
त्यो कतिसम्म जाला, यसो हजुरले यसो भनिदिनुहुन्थ्यो कि सर?
कति के जान्छ भनेर मलाई आफै आइडिया हुन्न, म त आफै अनभिज्ञ बेकुफ मान्छे छु हजुर, कसरी भन्नु र अब।
हजुरलाई अनभिज्ञ बेकुफ मान्छे भन्न मिल्दैन नि सर, आफूले आफूले त्यस्तो नभन्नु नि सर।
अहिले सिकिरहेको छु।
मोडिरेटर कडा छन् कि झारिहाल्छन्। कस्तो म त हाँस उठ्यो। कहाँबाट ठिक्क इन्ट्री पनि भएछ क्या, म यहाँ ठ्याक्कै आइरहेको। बेबी सुतिसकेछ त आज त।
सुतेको छैन, टिभी हेरिरहेको छु।
हाई,
बाबु नमस्ते सर,
तिम्रो बिग फ्यान आयो। हेलो, के छ?
सबको नमस्ते बोलो।
नमस्ते। तिम्रो बर्थडे कहिले? मलाई बोलाऊ है। पापाले त बोलाउनु भएन बर्थडेमा, तिमी चाहिँ बोलाऊ है।
ए बर्थडेमा पापाले बोलाउने कि आफै आएर गिफ्ट दिने हो?
थाहा हुनु पर्यो नि त, आउँथ्यौ नि हामी पनि।
बर्थडे पनि आफ्नो यहाँ पोस्टर लगाएर हिँड्नु पर्ने रहेछ कि मेरो बर्थडे आयो,
ए होइन, कसरी थाहा हुन्छ भन्नु त?
छोटे मेरा बर्थडे आया, छोटे मेरा बर्थडे आया भन्दै होइन।
होइन, म बाबुको बर्थडेमा फिक्स आउँछु।
बाबुको पनि बर्थडे थाहा छैन होला, अनि कसरी आउने?
त्यो त तपाईँलाई सोध्छु नि त, तपाईँले भनिहाल्नुहुन्छ नि। तपाईँको नभने पनि बाबुको त फिक्स भन्नुहुन्छ नि त।
अच्छा। अरू साथीहरू को कसैको छैन भने झारिहालौँ तल सबैजनालाई, थुप्रैजना वेटिङमा छन् यहाँ बिचरा, होइन? माथि आउनुहुन्छ तर कुरा राख्न गाह्रो, के को लागि आउँछ त्यही बुझ्न गाह्रो। डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि
दाइ नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ? आज जानु भएन दाइ भोटेकोसी अहिले भोलि पर्सि छुट्टी।
जान्छु, भोलि पर्सि जानु पर्ला। 4।
ए दाइ, त्यो एउटा कुरा सोध्नु मन थियो क्या। अस्ति नै अस्ति हजुरले एकचोटि लाइभमा के अरे आरएलएफएल मसँग राम्रै छ भन्नुभएको थियो नि त्यो शब्द, अनि त्यहाँ पनि निस्केर अल्ट्रा लो क्यापतिरै जानुभयो कि त्यसमै हुनुहुन्छ हुनुहुन्न अहिलेसम्म भनेर हो?
मेरो मसँग थुप्रै अहिले पनि फाइनेन्स छ, म बिस्तारै अहिले पनि बेचेर अल्ट्रा लो क्यापतिर नै गइरहेको छु, अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर नै।
सप्तकोशी छोड्नु भयो हो दाइ?
किन छोडेको जस्तो लाग्यो र?
होइन, आज धेरै छ कि त्यसको टर्नओभर, त्यही भएर हो।
मिलाउनु पनि त पर्छ यार साथी, मिलाउनु पर्दैन।
त्यही त, आरएलएफएल धेरै छु भन्नुभएको थियो, त्यही भएर क्या दाइ, के रहेछ भनेर।
घुमाइरहेछौँ बिस्तारै। अब बायरहरू आइरहेछन् फाइनेन्समा, फाइनेन्स पनि राम्रै भइरहेछ। बिस्तारै 2-4 हजार 2-4 हजार किता गरेर दिइरहेछौँ।
ए हुन्छ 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 दाइ, हस्, thank you.
हस्, अरू साथीहरू।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाजु, अस्ति नि मैले त कुरो गरेको थिएँ हजुरसम्म। म त सानो लगानीकर्ता नयाँ नयाँ नै हो।
हजुर।
अनि उता फाइनेन्स बिक्री गरेर यतातिर सिमेन्टतिर अलिकति 200 भनिदिउँ न, 250 किता चाहिँ किनेछु। मेरो एभरेज चाहिँ हजुरको 1850 कहिले पुग्छ? अनि एउटा ट्रेन कुदाउने मन लाग्थ्यो दाइ।
के को 1850 खोज्नु भएको छ?
सिन्धुको दाइ, सिन्धुको।
अनि 1850 पुगेपछि पुग्छ तपाईँलाई?
पुग्छ दाइ, म त सानो 2-2.5 लाख रुपियाँ लगानी गरेको मान्छे, 250 किता चाहिँ हो। त्यति भयो भने मेरो चाहिँ उताको लस चाहिँ बराबर हुन्छ। अनि एउटा ट्रेन चाहिँ कुदाउने मन लागेको थियो क्या दाइ।
पुग्छ होला, 2-3 महिना लाग्छ।
ए हुन्छ दाइ, हुन्छ, धन्यवाद।
तर म अहिले डिस्क्लेमर एउटा दिन चाहेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन। अरू साथीहरू।
दाइ नमस्ते। दाइ, त्यो एसएमबी कस्तो होला, माइक्रो फाइनेन्स?
म अरूको स्क्रिप्ट
त्यो पनि लो क्याप हो नि दाइ, अल्ट्रा लो क्याप।
सुन्नु नि, म
कर्पोरेट डेभलपमेन्ट बैंक कतिसम्म पुग्ला सर?
एउटा एउटाको जवाफ त दिन दिनुहोस् यार। एउटा क्वेसन कम्प्लिट भएको छैन, अर्को क्वेसन गरिहाल्नु भएको छ। धेरै कुरा राम्रो छन्, तर सबै राम्रो हाम्रो हुन सक्दैन। सबै राम्रोलाई मैले आफ्नो पोर्टफोलियोमा हाल्न सक्दिनँ, होइन? सो तपाईँलाई कुनै राम्रो लागेको छ भने त्यसको रिसर्च हजुरले गर्नुहोस् र त्यसकोमा बाइङ गर्नुहोस्, होइन? तर यदि तपाईँलाई यो बुझ्नु छ कि कसरी ट्रेडिङ गर्ने, कसरी तपाईँको पैसा हामीले बनाउन सक्छौँ, के आधारभूत कुराहरू हुन्छन् भने हामीले यहाँ कुरा गर्न सक्छौँ। अर्को कुरा जुन साथीले मलाई सोध्नुभयो अहिले कोअपरेट डेभलपमेन्ट ब्याङ्कको बारेमा, म फेरि भन्छु, डेभलपमेन्ट ब्याङ्कहरूमा सबैभन्दा लोएस्ट यदि कुनै डेभलपमेन्ट ब्याङ्कको सेयर यदि छ भने त्यो पब्लिकमा, त्यो भनेको कोअपरेट डेभलपमेन्ट ब्याङ्कको 15 लाख किता छ, होइन? त्यो 15 लाख कितामा एउटा पर्टिकुलर व्यक्ति वा ग्रुपसँग मेरो ख्यालबाट त्यसमा 11-12 लाख किता होला, होइन? सो कोअपरेट डेभलपमेन्ट ब्याङ्कको यस्तो केही पनि छैन कि यति उति, जति चाहन्छ त्यति पुग्न सक्छ। मलाई त्यस्तो लाग्छ, त्यो ग्रुपले जति चाहन्छ त्यति पुर्याउन सक्छ। सो तपाईँको पेट कतिमा भर्छ त्यति तपाईँ हेर्नु होला है। अरू साथी।
जय श्रीराम।
दाइ यो तपाईँ अल्ट्रा लो क्याप हाइड्रोमा हुनुहुन्छ कि हुँदैन दाइ?
म एउटा मात्र हाइड्रोमा छु अहिले, अल्ट्रा सल्ट्रा मलाई थाहा भएन, तर म एउटामा छु। अरू साथी।
कुनमा हो दाइ?
तपाईँलाई थाहा छ त्यो, म नाम भन्न चाहन्न।
जय श्रीराम दाइ।
जय सियाराम।
लभ you दाइ।
Love you bro.
यति भन्न आएको दाइ।
हजुर,
यति भन्न आएको।
Thank you. अरू साथी।
जय सियाराम दाइ।
जय सियाराम।
दाइ, मैले यो हेर्न न एनआरएम किनेको यो कतिसम्म पुग्ला, केही थाहा नै पाइनँ दाइ, नयाँ मान्छे, यसो बताइदिनु न।
तपाईँलाई मेरो 3वटा गोल्डन रुल थाहा छ?
सुनाइदिनुहोस् त हजुरको गोल्डन रुल।
तपाईँलाई थाहा छ छैन? पहिलो प्रश्न मेरो छ नि।
थाहा छैन, थाहा छैन, त्यही भएर सुनाउनुहोस् न।
तल बस्नुहोस्, त्यो 3वटा गोल्डन रुलको बारेमा कुरा हुन्छ, अनि लेखेर अनि कुरा गरौँला है सर। अरू साथीहरू। उहाँ दुवैजनालाई तल झारिदिनुहोस्, उहाँहरूको प्रश्न छैन भने है।
जय सियाराम।
जय सियाराम।
जय श्रीराम दाइ।
सिन्धु के हुन्छ सर?
हजुर।
दाइ, त्यो फाइनेन्समा कहिले फर्किनुहुन्छ दाइ?
किन फर्किन जरुरी छ र?
अनि दाइ, जरुरी, एकदमै जरुरी छ त।
छोड आए हम वो गलियां।
गलिया छोडेपछि त एकपल्ट त फर्किनै पर्छ नि दाइ त्यहाँ।
जरुरी छैन यार। अरू साथी?
हेलो।
हजुर।
सर, यो हजुरकोमा यसो क्लासहरू हुँदैन टेक्निकल सम्बन्धी अफिसमा?
मलाई आफै आउँदैन, म आफै सिक्न खोजिरहेको छु।
हजुरको त्यो अफिस आउनलाई कल गरिरहेको थिएँ मैले, हाम्रो प्रवेश खनाललाई, फोन उठेन सर। त्यो नम्बर दिनुभएको थियो नि हजुरले।
व्यस्त होला बिचरा।
त्यही त, त्यहाँ आउँ कि भनेर कल गरेँ हजुरलाई, गर्न खोजेँ, भेट्न खोजेँ।
आउनु पर्यो। टेक्निकल क्लास हामी दिन्नौँ कि कसैलाई ट्रेडिङ गर्न अप्ठ्यारो साह्रो गाह्रो हुन्छ भने त्यसलाई मद्दत गर्ने हो। अरू हामीले त्यहाँ त्यो जसरी जनरल त्यसको लागि गरेको छैन। फेरि मैले भने 2 दिन मैले बोलाएको थिएँ, एक दिन 350 जना आएको थिए, एक दिन सायद 200 चान्चुन मान्छे आएको थिए होइन नेक्स्ट ट्रिपमा। सो यो जनरल पब्लिकलाई बोलाएको होइन मैले मात्र जो जो साथी भाइहरूलाई गाह्रो भयो, बुझ्न सकेन वा जो कुराहरू हामी यहाँ सोसियल मिडियामा गर्न सक्दैनौँ त्यसको लागि हेल्प गर्न बोलाएको थियौँ है।
अब कहिले होला सर त्यसको लागि?
बोलाउँला नि साथी, सुन्दै गर्नुहोस्। प्रवेशजी यहीँ हुनुहुन्छ माथि। प्रवेश,
हजुर दाइ।
हाम्रो साथीको गुनासो छ, तिमीले फोन उठाउँदैनौ।
दाइ, ठ्याक्कै ट्रेड टाइममा पर्छ कि धेरै जसो फोनहरू, कसरी उठाऊँ?
त्यही त, अलिअलि सपोर्ट हुन्थ्यो कि भनेर कल गर्न खोजेँ हो।
अहिले अहिले पऱ्यो भने त दाइ म उठाइहाल्छु जति बेला पनि, राति 12 बजे 1 बजीसम्म निन्द्रै लाग्दैन।
भोलि हाम्रो अफिस खुल्छ सर?
किन निन्द्रा लाग्छ? खुल्छ नि, खुल्छ खुल्छ।
भोलि एकचोटि आउँछु है सर त्यो अफिसमा प्रवेश खनाललाई कल गरेर।
अरू साथीहरू?
Hello sir.
हजुर।
दिपेन्द्र दाई नमस्कार हजुर।
नमस्कार हजुर।
यो सिन्धु अहिले किन्दा कस्तो हुन्छ?
पर्फेक्ट हो नि, पर्फेक्ट हो नि।
यही सोधौँ भनेर दाइलाई।
Thank you. अरू साथी?
हेलो दाइ।
हजुर।
दाइ, जय श्री हनुमान।
जय श्री हनुमान हजुर।
दाइ, यो जोशी त खाल्डोमा परेको मान्छे जस्तो हो क्या यो त। तपाईँ बिना त यो त नचल्ने भयो त दाइ। यो हाइड्रो बढे पनि काम छैन, घटे नि काम छैन, त्यही 400को आसपासमा घुमे घुमे मात्र गर्छ।
सुन्नुहोस् नि साथी, हाइड्रो बढेको पनि हामीलाई चाहिँदैन, हाइड्रो घटेको पनि चाहिँदैन। जुन दिन हामी उभिहाल्छौँ होइन, मार्केट 100 पोइन्ट तल जाँदा पनि हाम्रो पोजिटिभ सर्किट नै हुन्छ है, त्यसरी बुझ्नुहोस्।
होल्ड हानेर बस्छु दाइ। अब यो यसो के होला त यसमा? अब कति समय लाग्ला आउनुलाई?
त्यसको के टुङ्गो हुन्न,
भनेपछि अब चुप लाग्ने, होल्ड गर्ने भयो नि।
के गर्नु पर्यो नि।
दिपेन्द्र सर नमस्कार।
नमस्कार,
के सर आराम हुनुहुन्छ?
आरामै छु।
सर हजुर एउटा कुरा सोधौँ भनेर सर। हजुर सरले सर फाइनेन्स भन्नुभयो, अब फाइनेन्स बेचेर डेभलपमेन्ट ब्याङ्क आउनु भएको छ। डेभलपमेन्ट ब्याङ्क पनि सबै बेचेर हजुर लकिन नखुलेका अल्ट्रा लो क्याप हाइड्रोमा आउनु भएको हो?
म एउटा हाइड्रोमा मात्र छु, अरू कुनै हाइड्रोमा छुइनँ यार, 10 किता पनि छैन।
होइन, अनि हिजो पनि डेभलपमेन्ट ब्याङ्क छैन भन्नुहुन्छ, डेभलपमेन्ट मजाले उठाएर बस्नु भएको रहेछ। अनि
मैले जिन्दगीमा बोलेको छुइनँ हजुर। तपाईँले जति मेरो यो टिकटक हेर्नुहुन्छ वा तपाईँको के नाम थियो क्लब हाउसमा जति तपाईँहरूले मेरो सुन्नु भएको छ, मैले भनेको छु, मैले 2-3 वर्ष 2-3 लाख 2-3 लाख किता 5-6 वटा डेभलपमेन्ट बैंक उठाएर राखेको छु, तर अहिले म एक्टिभ छुइनँ, त्यही भनेको छु मैले। कहिले पनि
त्यही त मेरो चाहिँ सर जहाँ हुनुहुन्छ त्यहीँ जाउँ भन्ने कुरा हो।
अनि म जुन बेला तपाईँको उठाउन सुरु गरेको थिएँ त्यस बेला मैले आएर यहीँ भनेको थिएँ कि म अब ultra low cap development bank उठाउँदैछु।
हजुर।
त्यस बेला एकदम रोइलो चल्यो कि दिपेन्द्र अग्रवाललाई टोपी लगाउनु पर्छ भनेर उल्टै मलाई सस्तोमा दिए ultra low cap development bank, होइन? अनि त्यहाँबाट पनि त 100% बढिसक्यो जहाँबाट मैले बोलेको थिएँ। सो यो कुरा यो रोइलो गरेर हुन्थ्यो भने त भइहाल्थ्यो नि, हामी पनि गरिहाल्थ्यौँ नि, होइन?
त्यो दिपेन्द्र सर, मेरो जम्मा सिओआरबिएल जम्मा दुई किता अडलटमा त्यो खाने मान्छे पाइनँ सर हजुर।
म यो त्यसको म निकाय होइन नि दुई किता तपाईँको बिकाउनको लागि है।
अनि त्यो भयो। अनि मैले भन्न खोजेँ अब मतलब सिओआरबिएल 2500मा किनेको सिआरबीहरू कतिमा बेच्ने भनेर चाहिँ यसो हजुरसँग बुझ्न पाए हुन्थ्यो भनेर सर।
मैले भनिसकेँ त तपाईँको 15 लाख किता पब्लिकमा छ सिओआरबिएलको, त्यसको 12-13 लाख किता एउटै ग्रुपसँग छ। उसले जति चाहन्छ 10,000, 20,000, 30,000, 50,000, उसलाई जति मन लाग्छ त्यति पुर्याउँछ।
त्यसो भने सिओआरबिएल मर्जमा जाने भन्ने कुरा पनि छ क्या, फेरि मर्जमा जाँदा भोलि अप्ठ्यारो पर्ला कि?
कसले भन्यो मर्जमा जान्छ यार?
अनि त्यो विज्ञप्ति नै आइसक्यो हेरेन होइन सर?
मर्जको एउटा कसले भन्यो यार? तपाईँहरूले त यो तपाईँहरूलाई पहिलो कुरा त तपाईँहरूले राम्ररी न्युज पढ्नुहुन्न, बुझ्नुहुन्न, होइन? हजुरहरूले के बुझ्नु पर्यो भने न्युज जति पनि तपाईँको यो बिएफआई छ, राष्ट्र ब्याङ्कको त्यहाँ कडाइ छ, उनीहरूले आफ्नो एजिएमको एजेन्डामा मर्जर र एक्विजिसनको एउटा क्लज चाहिँ सधैँ राख्नुपर्छ कि सबैमा, सबै मर्जमा गइरहेछन्।
अनि त्यो विज्ञप्ति नै आयो नि त सिओआरबिएलको, त्यही भएर मात्र बुझ्नु खोजेँ सर।
त्यो विज्ञप्ति कहाँ आएको छ? कहाँ पढिहाल्नु भयो हजुरले?
होइन, सिओआरबिएलको विज्ञप्ति नै देखेर मैले हजुरलाई भने अब त्यो फेक हो अथवा चाहिँ नि त्यो ट्रु हो मलाई थाहा भएन सर।
कहाँ पढ्नुभयो हजुर? यहाँ त मैले बोलेको तपाईँको नक्कली भिडियोहरू मैले हेरेर हुन्छु। अहिले त तपाईँसँग कुरा गरिरहेको छु, एउटा कुरा बोलिरहेको छु, होइन? अब यसलाई रेकर्डिङ गरेर मान्छेले अर्कै मिनिङको आफ्नो हिसाबको भिडियोहरू देखाइदिन्छन्। अब यस्तो पनि मैले देखाएको छु। अब के गर्ने त?
त्यो छ सर। अब त्यो त अब एनएफएसको कुरा पनि त 5000 पुऱ्याउँछ भन्ने कुरा त्यो पनि मर्न जाँदैछ, त्यो त हजुरलाई थाहा छँदैछ सर होइन?
कसले भन्यो मर्जमा जाँदैछ यार एनएफएस पनि?
त्यो सर निकालिसकेको छ नि सर, त्यो त आइसकेको छ नि सबै बाहिर।
रामजी हजुर सेयर बजारमा काम नगर्नुहोस्, तपाईँलाई आइडिया नै भएन कि
त्यो आइडिया नभएरै सरसँग बुझौँ भन्नु खोजेको खास मैले बुझ्न खोजेको सर हजुर।
अहिले बिएफआईमा बुझाइसके त अहिले भर्खर बोलेको कुरा पनि बुझ्नु भएन कि राष्ट्र ब्याङ्कको प्रेसरले गर्दा हरेक कम्पनीले आफ्नो एजिएममा मर्जर एन्ड एक्विजिसनको कुरा लेख्छ, कुनैको मिडियाले हाइलाइट गरेर बोलिदिन्छ, कुनैको बोल्दैन, त्यति हो कुरा। बुझ्नुभयो? अब सबैको खोल्नुहोस्, एजिएमको हरेकको एजेन्डा खोल्नु, सबैमा पाउँछ यो, हरेकमा,
ए होइन भने तत्काल यिनीहरू मर्जमा जाने अवस्थामा छैन होइन सर?
कुनै पनि एउटा पनि जाँदैन, लेखेर राख्नुहोस्।
अनि त्यो त लगानी गर्न अब हजुर त्यहाँ हुनुहुन्छ, त्यहाँ लगानी गरौँ भन्ने हो।
त्यो छोड्नु कर्णाली होइन रामजी, कर्णाली डेभलपमेन्ट बैंक छ नि, अहिले बन्द छ नि ट्रेडिङ, त्यो पनि मर्जमा जाँदैन, ल लेखेर राख्नुहोस्।
हजुर हजुर।
त्यसरी हुन्छ कम्पनीको आफ्नो
त्यो मर्जमा गयो भने त लगानी गर्दा सर चुर्लीमै डुब्छ नि त, भोलि त्योभन्दा कमजोर कम्पनीमा कम्पनी।
जाँदैन के सर, जाँदैन, त्यही बुझाउन खोजेको हजुर, अलिकति बुझ्नु पर्यो।
हस् हस् सर, हस् हस्, thank you sir, हस् thank you.
अरू साथी
दाजु नमस्कार।
नमस्कार।
दाइ, यो सप्तकोशीको त्यो 72को होल्डिङ्स घट्या घटै छ, के भएर होला?
बेच्या होला नि, घटेको होला नि, होइन? बेचेर घट्छ हजुर होल्डिङ चाहिँ। अरू साथी
नमस्ते।
नमस्ते।
सन्चै हुन्छ दाइ?
सन्चै छु हजुर, हजुरको नि?
मेरो एकदम आराम छ हजुर। यो केकेएससी र यो ग्रिन डेभलपमेन्ट ब्याङ्कले एकदम टाउको दुखायो क्या दाइ।
कसरी हजुर?
अलिकति माथि पऱ्यो क्या दाइ। म के छ होला ग्रिन डेभलपमेन्ट के छ होला, केकेएससी के छ होला है?
ग्रिन डेभलपमेन्ट आफ्नो लाइफ टाइम हाईमा चलिरहेछ, तपाईँ कसरी हाईमा पर्नुभयो बाबा?
त्यही त भने धेरै हाईमा पऱ्यो क्या। म चाहिँ के गर्ने के गर्ने, अरू होल्ड गर्ने कि?
कतिमा पर्नुभयो?
हजुर,
कतिमा पर्नुभयो? कतिमा पर्नुभयो?
1700।
अनि आज कति दाम छ?
आज खोइ मार्केटै हेर्न पाएको छैन दाइ। म आज भ्याउँदै भ्याइनँ, तपाईँको लाइभ आएको भएर म फुत्तै आइहालेको हो एकैछिन।
1850 छ।
के छ दाइ, होल्ड गर्ने कि के गर्ने दाइ? के केएससीले पनि टाउको दुखायो।
ए बाबा, टाउको दुखायो भने फालिदिने, नराख्ने। टाउको किन दुखाउने यार?
अलिकति अलिकति टाउको दुखाएर अलिकति रिलिफ हुन्छ कि।
त्यो तपाईँहरूले बढी जान्नुहुन्छ त्यो कुराहरू, मलाई आइडिया भएन। अरू साथी
हेलो सर.
तपाईँहरूको एकछिन है साथी, तपाईँहरूको टाउको दुख्यो भन्दैमा अरूको आएर टाउको दुखाउन त काम गर्नु भएन नि यार। अलिकति त बुद्धि राख्नु पर्यो नि, अलिकति लजिकल कुराहरू गराउनु पर्ने नि। टाउको दुख्यो, लगानी गरेर टाउको दुख्यो, छोडिदिनुहोस् नि यार। लगानी किन गर्नु पर्यो? आफ्नो लागि गर्नु भएको छ कि अरूको लागि गर्नु भएको छ? टाउको दुख्यो, हात दुख्यो, खुट्टा दुख्यो, बिपी भयो, हार्ट एट्याक आयो, कस्तो उयो मूर्ख कुराहरू गर्नुहुन्छ यार आएर। हत
भोलि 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 फाल्दिनँ भन्नु दाइ, हामी नै लिउँ।
होइन, हामी लिउँ नलिउँ, तर फालिदिँदा भयो नि बाबु।
सक्यो।
किन यहाँ आएर यस्ता बकवास गर्नु पर्यो? यहाँ हामी बकवास गर्न थोरै बसेका छौँ। बकवास गर्ने बेलामा
जसको टाउको दुखाइ छ फालिदिनुहोस् भोलि।
त्यही त गजब कुरा गर्छ।
मार्केट।
बढाएको छ त्यही पनि टाउको दुखिया छ भन्नु। अब त्यस्तो मान्छे के गर्ने? घट्यो भने त आत्महत्या गर्ला। अनि अब के गर्ने? त्यसको पनि जिम्मा लिइदिनु पर्ने यहाँ। मूर्ख मान्छे। ल अरू साथी, सरी है।
Hello sir.
हजुर हजुर
हजुर, म चाहिँ एगेप नेप्से ट्रेडर हो। म चाहिँ डेली रूपमा चाहिँ युट्युबदेखि लिएर सामाजिक सञ्जालमा अलिक एक्टिभै छु होइन सर।
हजुर सर।
अब धेरैले चाहिँ मलाई यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको विषयमा प्रश्न गरिरहनुहुन्छ। यहाँ चाहिँ हजुरको सहभागिता छ, हजुरले चाहिँ अलिक तल्लो रेन्जमा किन्नु भएको छ, अब कुन कुन रेन्जमा समय हजुरले फ्याल्नुहुन्छ अथवा के छ यसको अवस्थाको बारेमा सोधिदिनु पर्यो भनेर चाहिँ सोधिरहनुहुन्छ। लगभग मेरो युट्युबमा पनि लगभग 400-500 जनाले मलाई फलो गर्नुहुन्छ, हेर्नुहुन्छ होइन। लगभग अब 30,000 जति मेरो सब्सक्राइबर हुनुहुन्छ यो सेयर बजार सम्बन्धी रिलेटेडकै। अब हजुरले यो सप्तकोशीको बारेमा अलिक विश्लेषण गरिदिएर भनिदिनु पर्यो।
धेरै विश्लेषण गर्दै गर्दिनँ सर। मलाई म त्यति विज्ञ छुइनँ। मलाई त आजभोलि यस्तो लाग्छ, मेरो बुवाले मलाई मास्टर्स पढाइदिनु भएको छ, त्यो पनि मैले राम्रो नपढेर म अलिकति मूर्ख भएको हो कि जस्तो लाग्छ।
हजुर
त्यसैले मैले हजुरलाई के भन्यो भने मेरो त जनरल फर्मुला छ, गोबर भयो कि आधी फालिदिने, पुरै सिद्धियो नि।
हजुर हजुर
अनि आधी त आफ्नो फ्रीको भयो, फ्रीको माल त तपाईँको डबल भयो आधी भयो, केही फरक पर्दैन होइन।
होइन
अब मान्छेहरू एनएफएसमा 500देखि छिरे वा 300देखि छिरे, 2600सम्म पुग्दा सबैको डबल भयो होला नि, 3 गुणा भयो, 4 गुणा।
हजुर हजुर हजुर
जो मान्छेले मेरो फर्मुला समाते आधी आधी फाले, उनीहरू त सबैजना आज पनि प्रफिटमा छन्। उनीहरूले त सबैजनाले आज पनि जय जयकार गर्छन् होइन। अब होइन, लोभले लाभ, लाभले विलाप।
एकदम सही। अब
अब भन्छन् कि हामी त माथि फस्यौँ। अब फसेका छन् कि छैनन् त्यो त बुलको एन्डमा थाहा हुन्छ नि। टार्गेटहरू बुलको एन्डको लागि हो, न कि आज।
हजुर होइन सर, म हजुरको कुरालाई थोरै काट्न चाहेँ होइन सर।
हजुर हजुर
अब म चाहिँ ठुलो लगानी कर्ता बिना चाहिँ बजार अधुरै छ भन्न ठान्छु जहिले पनि क्या, सधैँभरि मेरो त्यो मान्यता नै छ होइन सर।
हजुर
हजुरलाई मैले कहिले पनि नेगेटिभ पनि सोचेको छैन, जहाँ भए पनि म हजुरको पोजिटिभ नै कुरा गर्छु, किनकि ठुलो लगानी कर्ता बिना बजार अधुरो र अपूर्ण छ। तर जो मान्छे लालची कपटी अलिक धुर्त हुन्छ त्यो टुप्पोमा गएर पर्ने नै हो, त्यो स्वीकार्य नै छ सर, होइन र? सत्य कुरो हो। त्यो हिसाबले अब सप्तकोशीमा जुन एनएफएसले हजुरलाई एनएफएसकै कुरा कोट्याउन चाहेँ, जुन एउटा 2600को रेन्जमा हजुरले त त्यसलाई छोडिदिनु भयो अथवा त्यसपछि सप्लाई दिनुभयो, तर एउटा के अलिकति थोरै चित्त नबुझाउँदै 5000को जुन हाम्रो यो फाइनेन्स आर्मीको जुन एउटा हाम्रो भनौँ न एक हिसाबले त्यो पहल चल्यो अथवा त्यो एउटा चाहिँ लहरै चल्यो, तर अलिकति थोरै माथिसम्म लैदिएर अलिकति राहतै बनाइदिएको भए चाहिँ केही हुन्थ्यो कि, थोरै मान्छेलाई सन्तुष्ट मिल्थ्यो कि, हजुरप्रतिको जुन एउटा वितृष्णा चाहिँ अलिकति कम हुन्थ्यो कि भन्ने मात्रै एउटा मानसिकता हो।
तपाईँलाई म भन्छु है। हजुर हजुर सर,
अरू त मेरो केही पनि होइन सर, ठिक छ। हजुरले खेलेको पोलिसीलाई म केही पनि नेगेटिभ भन्दिनँ होइन। म पनि एउटा विश्लेषणकर्ता, युट्युबमा 500 जनाभन्दा धेरै साथीले हेर्नुहुन्छ, मैले भन्यो भने दुई चारवटा स्क्रिप्ट चाहिँ थोरै भयो भने मुभ चाहिँ देखाउँछ सर है।
यसको जवाब यसको म जवाब दिन्छु है सर।
अब हजुरलाई यसको क्लियरिफाई मैले धेरै पनि हजुरको भिडियो हेर्दिनँ, तर पनि
तपाईँलाई लाग्छ कि लाग्दैन कि दुनियाँमा भगवान छ?
सर
तपाईँलाई भगवानमा विश्वास छ कि छैन?
एकदम सर, म त भगवान्प्रति गहिरो विश्वास र अध्ययन गर्ने र एकदम डिपली एनालाइसिस गर्छु सर।
अब म तपाईँलाई भन्छु, तपाईँको जीवनमा दुःख आउँछ होइन, अनि भगवानलाई सम्झिन्छौँ, अनि सुख आउँछ, अनि भगवानलाई धन्यवाद पनि भन्छौँ हामी होइन। तर भगवानलाई जरुरी छैन नि परीक्षा लिने, तर अरूको परीक्षा लिन्छ भगवानले।
एकदम सर हजुर। छैन छैन
दुःखपछि सुख आउँछ, सुखपछि दुःख आउँछ।
हजुर एकदम।
यो भनेको एउटा लीला हो। त्यस्तै सेयर बजारमा पनि लीला हो, चलिरहेछ।
हजुर हजुर